कस्तो अवस्थामा थियो?
बच्चा यता थियो, बच्चा यहाँ थियो, टाउको यता थियो यो बच्चाको, साल चाहिँ यता थियो।
उता? ए हजुर, अँ, साल यतापट्टि थियो।
हजुर, बच्चा यहाँ, साल यता थियो।
ए तपाईँ आएर झ्यापझुप भित्र आउनुभयो, आएर
अनि लुङ्गीले यसरी अनि थोरै आवाज निस्किराखेको थियो कि।
आवाज पनि निस्किरहेको थियो बच्चाको।
अनि मुखबाट फिज चाहिँ निस्किराखेको थियो।
तपाईँ त्यहाँ रोकेर तत्काल आइहाल्नुभयो यता हेर्न?
त्यो भाइले मान्छेको बच्चा भन्ने बित्तिकै आइहालेँ म चाहिँ होइन।
ए
दुईजना दिदीहरू चाहिँ पछि म आइसकेपछि मात्रै पछि पछि आउनुभएको थियो, तर उहाँहरू चाहिँ एक्सन मतलब केही नै गर्नु भएन कि।
जस्तो कि तपाईँ यहाँ आइपुग्दाखेरि तपाईँको दिमागमा के तपाईँलाई लागेको के ठ्याक्कै अरू केही नसोचिकन बच्चा लिएर दौडिहाल्छु भन्ने भयो कि?
किनभने त्यो बच्चाको कन्डिसन हेर्दा यस्तो जाडोमा आफै विचार गर्नु कति जाडो छ होइन।
त्यही गाडीमा होइन, यस्तो गाडीभित्र आएर पाउने भनेको केही न केही अप्ठ्यारो परेर होला कि?
कोही अप्ठ्यारो त अब के भन्ने, अप्ठ्यारो पर्ने होला होइन। अप्ठ्यारो भन्दा पनि त्यो अप्ठ्यारो त आफैले सिर्जना गरेको होला नि त पक्कै, आफ्नो गल्तीहरूले गर्दा। तर सजाय चाहिँ त्यो बच्चालाई भयो कि होइन। त्यो गल्ती अब उसलाई नचाहिएकै भए पनि त उसले कसैलाई सम्पर्क गरेर दिन सक्थ्यो होइन, नाम गोप्य राख्न सक्थ्यो, जे पनि हुन्छ नि अहिले त होइन।
आफूले गरेको गल्तीको सजाय बच्चाले पायो।
त्यही जानु नै भएन कि भित्र, बाहिरै कुरा गरिरहनु भएको थियो। अनि म चाहिँ मैले चाहिँ बच्चा मान्छेको बच्चा भन्ने बित्तिकै म चाहिँ भित्र गएर हेरेको कि
यस्तो हुन्छ नि त, सुरुमा मान्छेको बच्चा हो कि के को बच्चा अनि कन्फ्युज थियो र?
होइन। त्यो भाइ यहाँ बसेर बोलाइराखेको थियो, अनि के रहेछ भनेर मैले त्यहाँ स्कुटर रोकेर के भयो भाइ भनेको, बच्चा के चिसोले कठ्याङ्ग्रिराखेको छ के के भनेको थियो।
ए
अनि के रहेछ भनेको बच्चा भन्यो, के को बच्चा भनेको मान्छेको भन्यो कि।
ए
त्यहाँबाट मैले स्कुटर पार्किङमा राखेर अनि हेर्न गएको कि।
यही बसमा?
यहाँ स्कुटी रोकेर त्यो भाइ चाहिँ यहाँ बसेर हेल्प मागिरहेको थियो कि कसैको कपडा दिनु न भन्दै थियो।
ए हजुर,
म त
हजुरको नाम के हो नि?
विष्णु तामाङ।
विष्णु तामाङ। बिहान फर्स्ट टाइम तपाईँले यहाँबाट बच्चा लिएर जानुभएको।
हजुर, मैले र एकजना भाइले
हजुरले यहाँ बाहिर यता कहाँ कहाँ रोक्नुभयो? यहाँ स्कुटर रोकेर कसरी थाहा पाउनुभयो हजुरले भन्नुभयो त?
थियो, यताबाट आउँदै थिएँ, एकजना भाइ यहाँ बसेर हेल्प मागिराख्नु भएको थियो होइन।
अँ अँ
बच्चा बच्चा भनेको सुने, अनि मलाई चाहिँ कुकुरको बच्चाको मतलब इन्ट्रेस्ट थियो, अनि यस्तो झाडीमा त त्यही होला भनेर रोकेर के भयो भाइ भनेको, यहाँ चाहिँ बच्चा रहेछ दिदी भन्यो। के को बच्चा होला भनेको मान्छेको भन्यो कि।
ए
मान्छेको भन्ने बित्तिकै म चाहिँ भित्र आएर हेरेको चलिराखेको रहेछ कि बच्चा चाहिँ हल्का हात चलाइराखेको थियो, अनि थोरै आवाज निस्किराखेको थियो कि।
आवाज पनि निस्किरहेको थियो बच्चाको।
अनि मुखबाट फिज चाहिँ निस्किराखेको थियो।
तपाईँ त्यहाँ रोकेर तत्काल आइहाल्नुभयो यता हेर्न?
त्यो भाइले मान्छेको बच्चा भन्ने बित्तिकै आइहालेँ म चाहिँ होइन।
ए
दुईजना दिदीहरू चाहिँ पछि म आइसकेपछि मात्रै पछि पछि आउनुभएको थियो, तर उहाँहरू चाहिँ एक्सन मतलब केही नै गर्नु भएन कि।
जस्तो कि तपाईँ यहाँ आइपुग्दाखेरि तपाईँको दिमागमा के तपाईँलाई लागेको के ठ्याक्कै अरू केही नसोचिकन बच्चा लिएर दौडिहाल्छु भन्ने भयो कि?
किनभने त्यो बच्चाको कन्डिसन हेर्दा यस्तो जाडोमा आफै विचार गर्नु कति जाडो छ होइन।
त्यही त।
अब यस्तो चिसोमा त्यो बच्चाको चाहिँ एउटा मात्रै आँखा खुलेको र सानो आवाज निस्केको भएर केही हुन्छ कि भनेर त्यो भाइले लुङ्गी खोजेर ल्याइहाल्यो, उसले उठाउन सकेन। म चाहिँ भित्र आएर उठाएर त्यो साल चाहिँ भाइले समात्यो, अनि मैले चाहिँ बच्चा
दुईजना भएर त्यो भाइले साल समाते, तपाईँ चाहिँ बच्चालाई समातेर अनि दौडाइहाल्नु भयो।
समातेर।
कस्तो मान्छेले यहाँ आएर बच्चा पायो होला है?
खै अब त्यो त कस्तो मान्छे हो कुनै।
यस्तो यो हेर्दा पनि यस्तो यो पुरानो गाडीमा होइन, यस्तो गाडीभित्र आएर पाउने भनेको केही न केही अप्ठ्यारो परेर होला कि?
कोही अप्ठ्यारो त अब के भन्ने, अप्ठ्यारो पर्ने होला होइन। अप्ठ्यारो भन्दा पनि त्यो अप्ठ्यारो त आफैले सिर्जना गरेको होला नि त पक्कै, आफ्नो गल्तीहरूले गर्दा। तर सजाय चाहिँ त्यो बच्चालाई भयो कि होइन।
आफूले गरेको गल्तीको सजाय बच्चाले पायो।
अब उसलाई नचाहिएकै भए पनि त उसले कसैलाई सम्पर्क गरेर दिन सक्थ्यो होइन, नाम गोप्य राख्न सक्थ्यो, जे पनि हुन्छ नि अहिले त होइन। अब त्यस्तो बच्चा चाहिनेहरू कति छन् यहाँ होइन, कति लाइन लगेर आउँछन्। अब त्यस्तोलाई सम्पर्क गरेर दिएको भए नि हुन्थ्यो होइन। यसरी यहाँ यसरी गर्नुभन्दा पाएर
हजुरले सुरुमा चाहिँ अघि भन्दै हुनुहुन्थ्यो नि, म त कुकुरको बच्चा रहेछ भन्दै हेर्न गएको मान्छेको रहेछ भन्दै हुनुहुन्थ्यो है।
होइन। यहाँ बसेर त्यो भाइले बच्चा बच्चा भन्दाखेरि के रहेछ भनेको बच्चा भन्यो होइन। अनि मैले चाहिँ के को बच्चा हो भनेको, मैले चाहिँ सोचेँ कुकुर यस्तो झाडीमा त कुकुरहरूले पाएर राखेको बच्चा हुन्छ नि त भन्ने सोचले सोधेको।
ए
पछि चाहिँ मान्छेको बच्चा भनेको भएर चाहिँ अनि देख्ने बित्तिकै एकदम के हेर्नै पाइएन।
अहिले हेरेर आउनुभयो है बच्चा? के भन्यो?
भेन्टिलेटरमा छ अरे, भेन्टिलेटरमा छ, तपाईँलाई पछि खबर गर्छु।
ए कस्तो रहेछ भनेर हेर्न मन लाग्यो।
सुन्नुहोस् न, आज तपाईँले जिन्दगीमा धेरैले पुण्य काम गर्छन्, हामीलाई लागेको कुरा तपाईँले आज एउटा पुण्य काम गर्नुभयो।
हजुर
यस अर्थमा गर्नुभयो, नवजात शिशु जो तपाईँहरू यहाँ आइन पुगेको भए अथवा तपाईँले त्यो भाइलाई हेल्प नगरेको भए बच्चालाई जे पनि हुन सक्थ्यो, यद्यपि ऊ उपचारमा छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लागेको छ यो कार्य गरे पछाडि?
मलाई त अब खुसी लागेको छ, तर अहिले भनौँ न बच्चा भेन्टिलेटरमा छ भन्दा चाहिँ अलि कस्तो खिन्न भयो कि, मतलब अब हेल्दी भयो, हेल्दी होस्, जस कामना गरौँ, हेल्दी होस्, राम्रो होस्।
जस्तो यो भिडियो चाहिँ टिकटकमा चाहिँ एकदम आइसकेको छ होइन, धेरैले चाहिँ बच्चा लिनलाई भनेर चाहिँ सम्पर्क गरेको भनेर हामीले पनि थाहा पाएको छौँ कि तपाईँ पनि त्यस्तो केही आएको छ तपाईँलाई नि इन्फर्मेसन?
हजुर हजुर। मेरो एकजना नजिकैको आन्टीले पनि भन्नुभएको थियो, उहाँको चाहिँ छोरीलाई बच्चा नहुनु भएको भएर त्यही सिलसिलामा हामी जिपर्का पनि गयौँ, निवेदन हाल्यौँ।
ए
अनि फेरि लगत्तै दिदीले पनि लान्छु भन्नुभएको छ, तर त्यो त अब प्रहरीले छानबिन गरेर को सक्षम छ होइन, कसलाई दिँदा ठिक होला त्यो उहाँहरूले हेर्नुहुन्छ।
हो
मैले त अब देखेको भेटेको भनेको भएर उहाँहरूले चाहिँ मलाई सम्पर्क गर्नुभएको, तर मलाई सम्पर्क गर्दैमा मैले दिन मिल्ने त होइन होइन।
ए
त्यो त अब
होइन भनेको त त्यस्तो अवस्थाको बच्चा आफैले लगेर भेन्टिलेटरमा छ होइन, उसको स्वास्थ्य लाभ होस्, राम्रो होस् बच्चा होइन, जसले लगे पनि भोलि बच्चा राम्रो होस्।
लाभ होस् पहिला, पहिला राम्रो होस् बच्चा होइन, जसले लग्यो नि उसको भविष्य राम्रो होस्, त्यही हो।
तपाईँलाई चाहिँ के लाग्छ, आफ्नै आफन्तहरूकै बिचमा पाल्न पाए भन्ने त्यस्तो केही त हुन्छ नि त, आफैले लगेको बच्चा।
त्यस्तो भन्दा नि जस बच्चा राम्रो होस्, जसको हातमा जाओस् उसको भविष्य राम्रो होस्, त्यही हो।
कहाँनिर थियो बच्चा, हामीलाई देखाइदिनु सक्नुहुन्छ?
भित्र यता
यसो देखाइदिनु न। ए
यो बच्चा चाहिँ यता थियो,
कस्तो अवस्थामा थियो
बच्चा यता थियो, बच्चा यहाँ थियो, टाउको यता थियो यो बच्चाको, साल चाहिँ यता थियो।
उता? ए हजुर, साल यतापट्टि थियो। ए तपाईँ आएर झ्यापझुप भित्र आउनुभयो, आएर
बच्चा यहाँ, साल यता थियो। अनि